नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियो सामग्रीमा। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकमा चाहिँ भ्याकेन्सी खुलेको थियो र त्यसको नयाँ पाठ्यक्रम लागू भएको छ केही समय अगाडि। त्यो पाठ्यक्रमको बारेमा विस्तृतमा आजको यो भिडियो सामग्री अन्तर्गत हामीले जानकारी हासिल गर्नेछौँ र यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ वा गर्ने प्लानमा हुनुहुन्छ भने तपाईँले अनलाइन इक्जाम तथा लाइभ फिडब्याक लिन सक्नुहुन्छ। यसबाट तपाईँको क्षमता एकदमै वृद्धि हुनेछ। फर्स्ट पेपरमा नाम निकाल्नुपर्ने हुन्छ पहिला सुरुमा साथीहरू, त्यस पछाडि चाहिँ तपाईँको अन्य प्रोसेस हुन्छ। सो प्रथम पत्रमा चाहिँ तपाईँले जति सक्दो राम्रो नम्बर हासिल गर्नुपर्ने हुन्छ र त्यो प्रथम पत्रमा 100% नै नम्बर जोडिने भएको हुनाले प्रथम पत्रको तयारीलाई एकदमै राम्रो बनाउनको लागि हामीले ओन्ली 400 रुपिजमा तपाईँलाई इक्जामसम्म नै हप्तामा 5वटासम्म सेटहरू प्रोभाइड गर्दछौँ साथीहरू। त्यसको अनलाइन इक्जाम हुन्छ, रिजल्ट आउँछ, त्यसको पिडिएफ पनि तपाईँले सबै यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ है साथीहरू। सो त्यसको लागि चाहिँ यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप वा टेलिग्राम गर्नुहोला। हाम्रो टेलिग्राम ग्रुपमा चाहिँ तपाईँ जोइन हुनुपर्ने हुन्छ है त साथीहरू। तपाईँले अन्य नोटहरू पनि त्यसमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ साथीहरू हैन, यो चाहिँ नेपाल सरकार हैन, यो नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत चाहिँ राष्ट्रिय अनुसन्धान विभाग पर्दछ है त। यो गृह मन्त्रालय अन्तर्गत पर्दैन है, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ। तपाईँलाई फर्स्ट पेपरमा यस्तै यहीँबाट पनि क्वेसन सोधिन सक्छ, राष्ट्रिय अनुसन्धान विभाग कुन निकाय मातहत रहेको छ भनेर सोध्यो भने तपाईँले फेरि गृह मन्त्रालय सुरुमा राखिदिन्छ हैन। त्यो हुनाले हैन पुलिसहरू त हैन सिआइडी भन्नुहुन्छ, यो सिआइडी होइन, यो एनआइडी हो। सिआइडी भनेको पुलिस अन्तर्गत पर्ने हो। सबै कुरा आजको यस भिडियो सामग्रीमा हामीले डिटेलमा सबै कुरा हेर्नेछौँ है त साथीहरू। तपाईँका कैयौँ गुनासोहरू छन्, तिनीहरूलाई पनि मैले यही भिडियोमा सम्बोधन गर्नेछु हैन। तपाईँको इक्जाम कहाँ हुन्छ हैन, यिनीहरू धेरै कुराहरू रहेका छन्, यिनीहरू चाहिँ हामीले यही भिडियो अन्तर्गत हेर्नेछौँ हैन। त्यसै गरेर सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह हो यो चाहिँ है, राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्दछ। सहायक सूचक भनेको पदको खुला प्रतियोगितात्मक परीक्षाको चाहिँ पाठ्यक्रम है त साथीहरू। भनेको छ यो प्रथम चरणमा लिखित परीक्षा नै हुने हो, रिटर्न इक्जामिनेसन भनेको छ। यो 200 पूर्णाङ्कको हुन्छ, एमसिक्यू 100 पूर्णाङ्क हुन्छ भने तपाईँले लेख्नु नै पर्ने हुन्छ, त्यो लेख्नु नै पर्ने चाहिँ 100 पूर्णाङ्कको हुन्छ। त्यसपछि द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, यसको चाहिँ तपाईँलाई पूर्णाङ्क भनिदिएको छैन। तृतीय चरणमा चाहिँ इन्टरभ्यू हुन्छ 30 पूर्णाङ्कको है त। सबभन्दा महत्त्वपूर्ण चाहिँ रिटर्न नै हो। अनि विस्तृत स्वास्थ्य परीक्षण पनि हुन्छ। तपाईँलाई मेन रोगहरू चाहिँ नलागेको हुनुपर्छ, जस्तो एचआइभी भयो, हेपाटाइटिस, क्यान्सर, यी ठुला रोगहरू, नत्र नर्मल्ली चाहिँ सानातिना त्यस्ता कुराहरूले केही फरक पर्दैन। यो विस्तृत स्वास्थ्य परीक्षणका यता बेरिङमा राखिदिएको छ केही कुराहरू, त्यो कुरा चाहिँ हामीले अहिले हेरिहाल्छौँ है त। अनि परीक्षा योजना इक्जामिनेसन सेम भनेर भनेको छ, यो चाहिँ कस्तो छ त, यो कुरा चाहिँ हेरौँ है त। प्रथम चरण लिखित परीक्षा रिटर्न इक्जामिनेसन 200 पूर्णाङ्क भनेको थियौँ हामीले, त्यही हो यो चाहिँ हैन। योमा general knowledge and ability aptitude test भनेको छ, यो चाहिँ आइक्यू हो। आइक्यू र जीके प्रथम पत्र अन्तर्गत सोधिन्छ है त। यो चाहिँ 100 पूर्णाङ्क हो, 40 अङ्क र सबै प्रश्नहरू एमसिक्यू, एउटा प्रश्न दिन्छ, त्यसका चारवटा अप्सनहरू दिन्छ, त्यो चारवटा अप्सनहरू मध्येबाट तपाईँले एउटा सही अर्थात् करेक्ट अप्सन चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ, छनौट गरेर एन्सर लगाउनु पर्ने हुन्छ है त। अनि प्रश्न सङ्ख्या है, यो चाहिँ प्रश्न सङ्ख्या र यो चाहिँ अङ्क हो है त साथीहरू। र अनुसन्धान सहायक कहिले खुल्छ, अधिकृत कहिले खुल्छ, त्यो कुरा पनि हामीले हेरौँला है त। कतिपय साथीहरूलाई त्यो जिज्ञासा लाग्ने रहेछ। समय भनेको छ, समय चाहिँ 45 मिनट नै हो है त, नासु खरिदारतिर जस्तै हो। त्यसै गरेर द्वितीय चरणमा जुन रिटर्न 100 पूर्णाङ्कको हुन्छ तपाईँलाई भनेर भनिएको हो हैन। पत्र चाहिँ है त, यो प्रथम चरणको पहिलो पत्र र दोस्रो पत्र हो। पहिलो पत्रमा के हुने रहेछ, जीके आइक्यू हुने रहेछ, एमसिक्यू हुने रहेछ हैन, मल्टिपल चोइस क्वेसनहरू हुने रहेछन्। र द्वितीय पत्रमा चाहिँ के हुने रहेछ त, इन्टेलिजेन्स र सेवा सुरक्षा सम्बन्धी छ, इङ्ग्लिस नेपाली सबै कुरा यसमा समावेश छ है त। 100 पूर्णाङ्क नै हो, 40 अङ्क ल्याउनु पर्ने हुन्छ पास हुनको लागि र सब्जेक्टिभ हुन्छ हैन, लेख्नुपर्ने हुन्छ। सोटो प्रश्न आउने 12वटा प्रश्न आउँछन्, ती 12वटा यो है त। योमा चाहिँ कतिवटा प्रश्न आउने भयो त, 12वटा प्रश्नहरू आउने भए। ती 12वटा प्रश्नको प्रत्येकको ऊ चाहिँ कति हुने रहेछ पूर्णाङ्क भनेर यहाँ भनिदिएको छ हैन। यसको चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ कतिवटा त 12वटा प्रश्न र अङ्क कतिवटा हुन्छ भनेको छ 5 का अङ्कका दरले आउँछ। 12 पञ्चे कति भयो 60 यता हुने भयो हैन, तपाईँको 60 चाहिँ यहाँ हुने भयो। अब 60 यता भइसकेपछि 40 यता हुने होला हैन, त्यसरी मिलाएको छ है त। भन्नुको मतलब 4वटा प्रश्न लामो उत्तर आउँछ, एउटाको 10 पूर्णाङ्क आउँछ है त। यो कहाँबाट आउँछ कसरी आउँछ चाहिँ यहाँ दिएको छ। एकचोटि सिलेबस चाहिँ साथीहरू विस्तृतमा तपाईँले हेर्नु होला है, यहाँभन्दा डिटेलमा तपाईँले भेट्नुहुन्न, मजासँग सिलेबस हेर्नुहोस् नआत्तिकन है, त्यसपछि बल्ल तयारी थाल्ने हो। द्वितीय चरण चाहिँ के हुन्छ त विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। तृतीय चरणमा सेवा, यो चाहिँ इन्टरभ्यू हुन्छ है त साथीहरू, इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ, मौखिक बोर्ड अन्तर्वार्ता भनेको छ हैन। अब यहाँ चाहिँ केही महत्त्वपूर्ण कुराहरू दरबेस्टमा दिएको छ, त्यो पनि हेर्नु पर्यो है त। यो पाठ्यक्रमलाई विभिन्न चरणमा यो विभाजन गरिएको छ हैन, 3वटा चरणमा भनेर हामीले हेरिहाल्यौँ हैन। त्यसपछि लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी भाषा वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। धेरै साथीहरूलाई के डाउट लागिरहेको थियो भने क्वेसन अङ्ग्रेजीबाट सोध्छ कि नेपालीबाट भन्नुहुन्थ्यो, क्वेसन चाहिँ नेपालीबाट सोध्छ है त। यहाँभन्दा पहिलाको नेपालीबाट सोधेछ, सहायक सूचकमा इङ्ग्लिसबाट सोध्ला जस्तो मलाई लाग्दैन। र इङ्ग्लिसबाट मात्रै त सोध्दै सोध्दैन, सोध्यो भने कि इङ्ग्लिस र नेपाली दुइटै मिक्स गर्ने जस्तो हुन्छ नि, यो इङ्ग्लिस र नेपाली मिक्स गर्ने तपाईँको जस्तो के यहाँभन्दा पहिलातिर अन्त सोधिरहेको हुन्छ, जस्तो योमा नसोधे पनि तपाईँको सहायकमा चाहिँ होइन यो असहीमा चाहिँ सोधेको हुन्थ्यो। त्यस्तो किसिमले इङ्ग्लिसबाट नेपालीबाट लेख्ने, तल इङ्ग्लिसबाट लेखेर पनि सोध्थ्यो, तर योमा चाहिँ त्यस्तो नगर्न सक्छ, नेपालीबाट मात्रै सोध्न सक्छ। त यदि इङ्ग्लिसबाट मात्रै सोध्दैन, नेपाली र अङ्ग्रेजी दुवैबाट सोध्न पनि सक्छ र बढी सम्भावना चाहिँ नेपालीबाट मात्रै सोध्न सक्छ। अब इङ्ग्लिसको क्वेसन त इङ्ग्लिसबाट सोध्ने भइहाल्यो कि हैन, नेपालीको क्वेसन नेपालीबाट मात्रै सोध्ने पनि भइहाल्यो र अन्य कुराहरू चाहिँ है त। र यो लेख्न चाहिँ तपाईँले नेपाली अङ्ग्रेजी मिक्स गरेर लेख्दा पनि हुन्छ, नेपालीबाट मात्रै लेख्छु भने पनि हुन्छ, दुवै भाषाबाट लेखे पनि हुन्छ, यही भनेको है त यहाँ चाहिँ। र वस्तुगत बहुवैकल्पिक होइन, मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा 20% कट्छ भन्यो। एउटाको कति पूर्णाङ्क हुन्छ भनेको चाहिँ एउटा प्रश्न बापत 2 नम्बर आउँछ होइन, 50 को 100 भनेको त्यही हो नि, 50वटाको 2 का दरले आउने हो। अब तपाईँले 5वटा गलत दिनुभयो, 5वटा गलत दिनुभयो भने तपाईँको एउटा मिलेको कट्छ। अब 20% भनेको 2 को 20% कति हुन्छ, 2 पूर्णाङ्कको तपाईँलाई यहाँ 20%को कुरा गरिएको छ नि, 20/100 हुन्छ भनेपछि 0.40 कट्ने हो, त्यसरी जाने हो। त्यो हुनाले तपाईँले छवटा प्रश्न एटेम्प गर्नुभयो, 5वटा गलत दिनुभयो, एउटा मिलाउनु भयो भने पनि तपाईँको यहाँ नम्बर आउने भयो 0। बुझ्नुभयो नि मैले भनेको, 5वटा गलत दिनुभयो भने एउटा मिलेको कट्छ, त्यही हो है त, अरू यसमा केही छैन। त्यसपछि के भनेको छ त, प्रथम पत्रमा चाहिँ तपाईँले कुनै प्रकारको क्यालकुलेटर जस्ता उपकरण लिन मिल्दैन है, सबै किसिमका परीक्षामा भनेको छ। यसमा चाहिँ किनभने यसमा म्याथ छैन, म्याथ नभएको हुनाले कुनैमा पनि तपाईँले क्यालकुलेटर मोबाइल लिने मिल्ने त कुरो भएन हैन। प्रथम चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुन्छ भनेको एकैचोटि हुँदैन कि छुट्टा छुट्टै हुन्छ। प्रथममा निकाल्नुहुन्छ, त्यसपछि दोस्रोतिर जानुहुन्छ है त साथीहरू, यसमा पनि डाउट नहोस् है तपाईँहरूलाई। प्रथममा निकाल्नुहुन्छ, त्यसपछि बल्ल दोस्रोमा जानुहुन्छ। विषयगत पत्रमा आवश्यक देखिएमा खण्ड अनुसार छुट्टा छुट्टै पेपर पाइन्छ, यो चाहिँ तपाईँले केही अरू हेर्नु पर्दैन। र यस पाठ्यक्रमको योजना अन्तर्गत पत्र किसिम विषयवस्तु जेसुकै लेखिएता भए पनि यो संशोधन भयो भने ऐन नियमहरू 3 महिनाभन्दा पहिले त्यसलाई नै हामीले मान्नुपर्ने हुन्छ होइन। जस्तो अब आर्थिक सर्वेक्षण आजभोलि आयो होइन, यो आर्थिक सर्वेक्षण यही च्यानलमा छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो आर्थिक सर्वेक्षणको अब पुरानोलाई मानिने भएन, नयाँ आयो त नयाँ पढ्नु पऱ्यो, यो भइहाल्यो होइन। प्रथम चरणको प्रथम द्वितीय पत्रको यो सबै प्राप्त अङ्क जोडेर चाहिँ तपाईँको फाइनल रिजल्ट निस्किन्छ, यो भइहाल्यो। त्यसो भएर लिखित परीक्षा र अन्तर्वार्ताको कुल योगका आधारमा चाहिँ अन्तिम परीक्षाफल प्रकाशन गरिन्छ। पाठ्यक्रम चाहिँ 81 जेठ 7 गते चाहिँ लागू भएको है त, अस्ति लागू भएको हो। यो चाहिँ अब 2-3 वर्षसम्म चेन्ज हुँदैन न्यूनतम। अब भनेको छ हामीले प्रथम पत्र अन्तर्गत एमसिक्यूमा सामान्य ज्ञान भन्ने हुन्छ, खण्ड कमा भनेको छ सामान्य ज्ञान। सामान्य ज्ञान अन्तर्गत 25वटा प्रश्न, 15वटा प्रश्न 2 अङ्कका दरले 30 अङ्क आउँछ। अब नेपालको भूगोल, धरातलीय हावापानी, प्रकृति स्रोत र भौगोलिक विविधता सम्बन्धी सामान्य ज्ञान हासिल गर्नुपर्छ। तपाईँले यो ब्रह्माण्ड पढ्नु परेन, विश्वको इतिहास भूगोल पढ्नु परेन है त। अब त्यही अन्तर्गत नेपालको राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, जनावर तथा पंक्षीहरू पढ्नु पर्यो। नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जाति, ऐतिहासिक तथा धार्मिक स्थलहरू, नेपालको संवैधानिक विकासक्रम, वर्तमान संविधान सम्बन्धी सामान्य जानकारी हैन। त्यसगरेर नेपालको भौगोलिक तथा राजनैतिक विभाजन, सङ्घ प्रदेश तथा स्थानीय तहहरू यो पढ्नु पर्यो। सामान्य ज्ञान अन्तर्गतको कुरा गरिएको छ, 30 अङ्क आउँछ है सामान्य ज्ञान साथीहरू। यसलाई चेन्ज गर्यो, पहिलाभन्दा अहिले, पहिला 70 पूर्णाङ्क आउँथ्यो, अहिले यसलाई चेन्ज गरिदियो यसले है त, सामान्य ज्ञान घटाइदियो। आधुनिक नेपालको इतिहास र नेपालको राजनीतिक, सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, दिगो विकासका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिकका घटनाहरू, यी कुराहरू पढ्नुपर्छ। र तपाईँलाई यहाँ अन्य पनि छ सामान्य ज्ञान, यहाँ तल पनि यसलाई छुट्टै राखिदिएको छ, त्यो पनि हेर्छौँ हामीले। त्यसो सुरक्षा सम्बन्धी ज्ञान हासिल गर्नुपर्छ, विशेष गरेर यो 40 पूर्णाङ्क सबभन्दा बढी सुरक्षा सम्बन्धी राखिदियो, सिया जस्तै यो, तर यहाँ एमसिक्यू आउने हो, यसमा लेख्नु पर्दैन। अब इन्टेलिजेन्स, गुप्तचरको परिचय हैन, इन्टेलिजेन्समा प्रयोग हुने शब्दावली र इन्टेलिजेन्सको कार्य भनेर भनेको छ। अब एनआइडीको फुल फर्म के हो, सिआइडीको फुल फर्म के हो भनेर सोधिन सकियो हैन। त्यसै गरेर नेपाल विशेष सेवा ऐन 2042, अब यो नेपाल विशेष सेवा म ग्रुपमा राखिदिन्छु, तपाईँले लिङ्क कमेन्ट बक्समा दिएको छ, त्यहाँबाट जानु होला है त। यसका सबै कुराहरू त्यो ग्रुपमा म तपाईँलाई चाहिने पिडिएफहरू उपलब्ध गराइदिन्छु। त्यसै गरेर राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, ऐतिहासिक पृष्ठभूमि, अब यसको यो कहिले सुरु भएको, कहिले स्थापना भएको हैन, राष्ट्रिय अनुसन्धान विभाग कुन निकाय अन्तर्गत पर्दछ, पद सोपान कस्तो रहेको छ हैन, अनि कार्यक्षेत्र कता कता कार्य गर्नुपर्छ। धेरै साथीहरूलाई डाउट हुन्थ्यो, चाहिँ अनुसन्धान गर्ने सम्बन्धी तपाईँले हैन थाहा नदिइकन यो अनुसन्धान गर्ने, कुनै कुनै मुभीतिर तपाईँले हेर्नुहुन्छ नि, रेड हान्ने, छापा मार्ने भन्छ नि, हो त्यस्तै काम गर्ने, त्यस्तै हो आफूभन्दा माथिको होइन अनुसन्धान अधिकृत यिनीहरूले चाहिँ तपाईँलाई लिड गर्ने हुन्छ, तिनीहरूलाई सहयोग गर्ने किसिमले तपाईँले त्यसमा सहयोग गर्ने, यसको कार्यक्षेत्र चाहिँ त्यस्तै हो है त। रेड हान्ने, छापा मार्ने कता कता हुन्छ नि त तपाईँले होइन, जस्तो यो सुन प्रकरणको अनुसन्धानले तपाईँको यो अनुसन्धान गरेर रिपोर्ट तयार गर्यो भन्छन्, हो त्यस्तै त्यस्तै किसिमका कार्यहरू अनुसन्धान सम्बन्धी इन्भेस्टिगेसन गर्ने कार्यहरू चाहिँ यसले गर्नुपर्ने हुन्छ है त। अरू कार्य होइन, सजिलो काम हो, आर्मी पुलिस जस्तो होइन यो चाहिँ है त। नेपालमा सुरक्षा निकायहरू के के रहेका छन् हैन, नेपालका सुरक्षा निकायहरू आर्मी पुलिसका हैन, नेपाल पुलिस हैन, नेपाल आर्मी भए, सशस्त्र प्रहरी बल नेपाल, यिनीहरूको बारेमा, तिनीहरूको कार्यक्षेत्र, जिम्मेवारी यिनीहरूको बारेमा, अनि नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू अन्तर्गत कुन पर्छ कुन पर्दैन भनिदिन सक्छ हैन। अब तपाईँलाई जस्तो यसबाट कस्तो क्वेसन सोध्ला त रिटर्न जस्तो पो देखियो भन्नु होला, नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू अन्तर्गत दिएका मध्ये कुन पर्दैन भन्छ, अनि हैन एउटा हैन प्राकृतिक प्रकोपहरू भन्न सक्छ हैन, त्यस्ता के के दिन सक्छ, चारवटा अप्सन पुऱ्याउन सक्छ हैन, अर्को दिन सक्छ हैन, अर्को सामुद्रिक आँधी भनिदिन सक्छ, सामुद्रिक आँधी चुनौतीहरू हुन् नि त, त्यस्ता कुराहरू पनि जति भने पनि यिनीहरू अन्तर्गत त्यो चाहिँ पर्दैन। नर्मल्ली हेर्न सकिन्छ। राष्ट्रिय सुरक्षा भनेको अब नर्मल्ली चाहिँ तपाईँलाई मानिसले हैन आर्टिफिसियल रूपमा गर्ने आक्रमण हुन्छन्, यस्ता कुराहरू हुन्छन्, तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखिन्छ। नेपालका विशिष्ट व्यक्तिहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सुरक्षा व्यवस्था कस्तो छ, के के व्यवस्था गरिएको छ, यिनीहरूको हैन वासस्थान हैन निवास हुन्छ नि, यिनीहरूमा कस्तो व्यवस्था गरिएको छ, यी कुराहरू पर्दछन्। त्यसरी अन्तर्राष्ट्रिय सुरक्षा मामिला, क्षेत्रीय अन्तर्राष्ट्रिय संस्थाहरू हो, यो अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ पढ्नुपर्छ है त। संयुक्त राष्ट्रसङ्घ होइन, युएनओ भयो, इन्टरपोल भयो, सार्क, बिमस्टेक, नेपालका छिमेकी तथा मित्र राष्ट्रहरू, भारत, चीन, जापानको सँगको सम्बन्ध, यो तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर पढ्नु चाहिँ पर्छ है त। विश्वका प्रमुख जासुसी संस्थाहरू भन्छ नि, र भन्ने हुन्छ, भारततिरको र छ क्या होइन, यिनीहरू छन् नि त होइन। अनि सिआइडी भारतमा पनि छ, यिनीहरू चाहिँ हुन्। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनहरू जस्तो हमासतिर आक्रमण गर्ने छन् नि ती संस्थाहरू होइन, ती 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 संस्थाहरूको बारेमा चाहिँ तपाईँले जासुसी संस्थाहरू न कि आतङ्कवादी संस्थाहरूको यो पाकिस्तानतिर आक्रमण गर्ने इस्लामी इस्माद हो कि के भन्ने ती संस्थाहरू थिए, तिनीहरूको बारेमा चाहिँ जानकारी हासिल गर्नुपर्छ। साना हतियार र विस्फोटक पदार्थ सम्बन्धी जानकारी होइन, त्यो कम्प्युटर सूचना प्रणाली पनि पर्छ है त, जस्तो ती कुराहरू सोधिन सक्छ।
अब त्यसै गरेर भनेको सहायक सूचक अन्तर्गत आइक्यूका प्रश्नहरू है त। यो चाहिँ आइक्यू हो, 15वटा क्वेसन सोध्छ, 15 दुना 30। आइक्यूमा चाहिँ तपाईँले लगभग सबै पढ्नुपर्छ है। यसमा चाहिँ तपाईँले पढ्नु नपर्ने केही पनि छैन अहिलेको सिलेबसमा। पहिला चाहिँ थोरै राखिदिएको थियो, अहिले चाहिँ तपाईँले यो अनुसन्धानको असहीमा भएको लगभग सबै राखिदिएको छ। यो नासु खरिदारीभन्दा बढी राखिदिएको छ, प्रश्न कम सोधे पनि होइन। यहाँ चाहिँ नयाँ भनेको इन्टेलिजेन्स भोकाबुलरी होइन, इन्टेलिजेन्स जस्तो इन्भेस्टिगेसन भनेको के ले के अर्थ दिन्छ भनेर सोधिन सक्छ होइन। ती कुराहरू जस्तो series, analogy, classification, coding, decoding, insert the missing number होइन, प्रश्नवाचक चिन्ह भर्ने यी भयो। नन भर्बल रिजनिङ टेस्टहरू, चित्रहरू हुन्छन् तिनीहरू, भेन डायग्राम भए यिनीहरू पऱ्यो, ट्रेङ्गल काउन्ट गर्ने हुन्छ नि, वर्गको सङ्ख्या पत्ता लगाउनुहोस्, डट सिचुएसन होइन, उपयुक्त बिन्दु विकल्प पत्ता लगाउनुहोस्, वाटर इमेज, मिरर इमेज होइन, अन्तर्निहित इमेज हुन्छ नि, चित्रहरू हुन्छन् होइन, एक्स चित्र दिएका विकल्पहरूमध्ये कुनमा भेटिन्छ पत्ता लगाउनुहोस्, पारदर्शी कागजलाई फोल्ड गर्दा आकारता कस्तो हुन्छ भन्ने कुराहरू भए। त्यसै गरेर अरू भनेको छ न्युमेरिकल रिजनिङ टेस्ट भन्छ नि हामीले, क्वान्टिटेटिभ, तिनीहरू series, sequence, number analogy, classification, coding, insert होइन, यी कुराहरू, रेसियो, एभरेज, नाफा नोक्सान, टाइम एन्ड वर्क, सब क्यालेन्डर स्यालेन्डर सब छ है त साथीहरू, यसमा नभएको केही छैन। यसको पनि तपाईँले अनलाइन क्लास लिन चाहनुहुन्छ भने एआई अनलाइन एकाडेमीमा तपाईँले आइक्यूको क्लास प्लस तपाईँले यो डेली लाइभ होइन अनलाइन क्लास र लाइभ फिडब्याक तपाईँले लिन सक्नुहुन्छ। एकदमै सस्तो, एकदमै प्रभावकारी, तपाईँले कन्ट्याक्ट गर्नुहोला है त त्यसको लागि चाहिँ। अब हामीले यो माथि हेरेकै कुराहरू यो चाहिँ होइन, सामान्य 30 पूर्णाङ्क आउँछ भनेको हो, सुरक्षाबाट 40 र जनरल आइक्यू अन्तर्गत के रिजनिङ टेस्टबाट 30 आउँछ भनेर हेऱ्यौँ। यो यही नै हो है त, अरू केही पनि होइन। प्रश्नहरू कसरी सोध्छ भन्ने तपाईँले यहाँ थाहा पाउनुभयो होइन। अब हेरौँ हामीले, अब जाउँ हामी द्वितीय पत्रतिर। रिटर्न भनेर हेरेको हो, इन्टेलिजेन्स सेवा सुरक्षा सम्बन्धीबाट 30 पूर्णाङ्क आउँदो रहेछ है त साथीहरू। जस्तो राष्ट्रिय अनुसन्धान विभागको परिचय होइन, अब तपाईँले लेख्नु पर्यो होइन, नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको होइन इन्टेलिजेन्स एजेन्सी नै राष्ट्रिय अनुसन्धान विभाग हो भनेर यो परिचय हुन्छ नि त, ती कुराहरू भए है त। पृष्ठभूमि कहिले स्थापना भयो, कहिलेबाट सुरु भयो, कसरी विकसित हुँदै हुँदै आयो त यसलाई यो, र यसको वर्तमान अवस्था आवश्यकता कस्तो छ, यी कुराहरू हुन् है त। यी तपाईँले सबै हेर्न सक्नुहुन्छ। यो विशेष सेवा ऐन यता पनि पढ्नुपर्छ, यहाँबाट क्वेसन सोध्छ है साथीहरू। म पिडिएफ राखिदिन्छु तपाईँलाई, यो ग्रुपमा जोइन हुनुहोला। अब यो काम कर्तव्य अधिकार यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि इन्टेलिजेन्स सम्बन्धी यी कुराहरू पढ्नुपर्ने हुन्छ, योबाट 30 पूर्णाङ्क आउँछ है त। त्यसै गरेर सुरक्षा र गुप्तचरी कार्य सम्बन्धी भनेको छ। अब सुरक्षाको अवधारणा, अर्थ र आयामहरू के के हुन् भन्न सक्छ है, यी कुराहरू भयो। यसको महत्त्व, आवश्यकता, नेपालका प्रमुख सुरक्षाका चुनौतीहरू यता पनि छ। यो मिल्ने, दुवैतिर मिल्नेलाई चाहिँ तपाईँले एक तिर दुई शिकार हुने तरिकाले पढ्नु पर्यो है त। अब यो चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धी, योबाट कति सोध्यो, 20 पूर्णाङ्क सोध्यो होइन। सुरक्षा र गुप्तचरी सम्बन्धी र राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी नै 30 पूर्णाङ्क सोध्यो है त, बढी महत्त्वपूर्ण छ त्यो। त्यसपछि अब कति भयो, 50 पूर्णाङ्क यहाँ माथि भयो। अब फेरि 20 पूर्णाङ्क कार्यालय तथा कार्यालय व्यवस्थापन, दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार, निवेदन, आवेदन, अभिलेख छन्, उत्प्रेरणा, मनोबल, गुप्तचरी कार्य, सूचना सम्प्रेषणको प्रयोग, महत्त्व, व्यवस्थापन, यी कुराहरू भए है त। 70 पूर्णाङ्कमा पुगियो यहाँसम्म है। 170 पूर्णाङ्क हामीले हेऱ्यौँ। अब 30 पूर्णाङ्क हेरेपछि 200 पूर्णाङ्क हुन्छ। लेखन सिप सम्बन्धी छ एउटा, इङ्ग्लिस र नेपाली। अब यो इङ्ग्लिस र नेपालीबाट लगभग 15-15 पूर्णाङ्क सोध्ने हो। यहाँ 15 यही भनेर छुट्याइदिएको चाहिँ छैन, सोध्ने त्यस्तो यो। योमा चाहिँ तपाईँले सबै लेख्ने हो है, अरू यो ग्रामर जस्तो हुन्न। फेरि यो ग्रामरमा हामीले चुज गर्ने हुन्न, सबै लेख्ने हो। टेस्ट कम्प्रिहेन्सन भनेको छ होइन, यो लेख्नु पर्यो। टेस्ट कम्प्रिहेन्सन अन्तर्गत के हुन्छ त, फ्याक्ट फाइन्डिङ, सत्यता पत्ता लगाउनु पर्यो, लजिकल रिजनिङ, थेमेटिक राइटिङ होइन, त्यो तपाईँले थेम लेख्ने भन्छ नि त, त्यो छोटो बनाएर लेख्ने, ट्रु फल्स आइडेन्टिफिकेसन होइन, ठिक बेठिक छुट्याउने किसिमको कुरा चाहिँ यसमा सोधिन्छ। अफिसियल लेटर एप्लिकेसन राइटिङ होइन, लेटर राइटिङ सोध्छ। त्यसै गरेर incident and event report writing, application and short note writing, short note application लेख्ने भन्ने हुन्छ नि, तपाईँले कुनै आवेदन दिने के, कुनै कतै जागिर चाहियो यताउता हुन्छ होइन। Translation from Nepali text to English and English text to Nepali, यो चाहिँ सोध्न सक्छ है साथीहरू, ख्याल गर्नुहोला। 5 पूर्णाङ्कमा यो चाहिँ तपाईँले मिनिङ पावर बढाउनुपर्छ त्यसको लागि है। ग्रामर त हामीले यही ग्रामर हामीले योभन्दा पहिला पढाइसकेको हो, यही च्यानलमा छ, तपाईँले चेक गर्नुहोला। ग्रामर नै चाहिने हो इङ्ग्लिसको लागि, अरू होइन। मेन कुरो ग्रामर बिना केही पनि हुन्न। त्यसै गरेर यो फेरि नेपाली चाहिँ बोध तथा अभिव्यक्ति, बुदा टिपोट होइन, सारांश लेखन त्यही थेम राइटिङ जस्तै हो होइन। त्यसै गरेर पत्र, निवेदन, आवेदन सबै नेपालीबाट लेख्ने राइटिङ जस्तै हो। अनि छोटो निवेदन र बैठकको निर्णय लेख्ने होइन, अनुच्छेद संक्षेपीकरण विशेषीकरण हुन्छ, प्रतिवेदन लेख्ने कुरा, यो कुराहरू पढ्नुपर्छ सबै। यो पनि हामीले त्यही मात्रै हेरेकै कुराहरू हो है, अरू केही पनि छैन। जस्तो राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी 30 पूर्णाङ्क सबभन्दा बढी सोध्छ भने हो नि, यो पनि अब दुईवटा गरेर 30 छ। अब प्रश्न सङ्ख्या दुईवटा सोध्छ, अङ्कबार 5 का दरले छोटो चाहिँ लामो दुईवटा सोध्छ, 20 र 10 गरेर 30 हो। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अङ्ग्रेजी र नेपाली लेखन, यो चाहिँ तपाईँको अङ्ग्रेजी र नेपाली लेखनको है त, दुइटैको मिक्स दिएको छ। छोटो उत्तर आउने चारवटा, 4 पन्जे 20वटा र लामो उत्तर आउने एउटा 10, 1 होइन 10। अब इङ्ग्लिसबाट लामो क्वेसन सोध्ने कि नेपालीबाट भन्दा चाहिँ छुट्याइदिएको छैन, जहाँबाट पनि सोध्न सक्यो। सकेसम्म इङ्ग्लिसबाटै सोध्छ कि जस्तो लाग्छ है, बढी सम्भावना पढ्नु चाहिँ एउटै सबै पर्छ है त। अब आयो द्वितीय चरण विशेष स्वास्थ्य परीक्षण है। तपाईँको उचाइ कति हुनु पर्यो, पुरुष हुनुहुन्छ भने 62 इन्च हुनु पर्यो है त, 62 इन्चको तपाईँ हुनु पर्यो। त्यसै र महिला उम्मेदवार हुन्छ भने 60 इन्चको चाहिँ तपाईँ हुनु पर्यो है त। यो चाहिँ नाप्नु पर्यो, फिताले नाप्ने मजासँग कति हुनुहुन्छ पत्ता लगाउने अनि तयारी थाल्ने। अनि पुरुषको हकमा 50 केजी तौल होइन, यो तौल त नर्मल पुगिहाल्छ सबैको इक्जामको बेला। अब रिटर्न निस्किसकेपछि पछाडि चेक हुने हो, खाना पऱ्यो केरासेरा खाने टक्क होइन, 2-3 किलो त केरै खान सक्नुहुन्छ। तपाईँ 45 हुनुहुन्छ भने पनि तयारी गर्दा फरक पर्दैन है त। अनि महिलाको हकमा चाहिँ 42 भनेको छ होइन नर्मल। छाती पुरुषको लागि मात्र हो, छाती महिलाको लागि पर्दैन, चेक गर्दैन, पुरुषको मात्रै हो। फुलाउँदा कम्तीमा 30 र नफुलाउँदा 32 इन्चको तपाईँ हुनुपर्छ है त। यसो तन्काउनु भयो भने 32 पनि नर्मल पुगिहाल्छ। हातगोडा बाङ्गो टिङ्गो, पुरै देख्दै बाङ्गो भएको चाहिँ हुनु हुँदैन, नत्र अरू चाहिँ बाङ्गो टिङ्गो खासै हुँदैन। अनि निलक वा बोनी नभएको होइन, यो भनेको कस्तो भने तपाईँले खुट्टाको यो कुर्कुच्चालाई जोड्नु र भी लेखे जस्तो सेप बनाउनु, जस्तो कुर्कुच्चाले यस्तो भी दुईवटा कुर्कुच्चाहरू, यो कुर्कुच्चाको पछाडि भाग एउटा यो तपाईँको एउटा पैँताला यो भयो होइन, एउटा यो पैँताला भयो, एउटा यो पैँताला भयो होइन। मानौँ यो मैले यो पैँताला बनाउँछु भनेको अब कहाँ जाने थियो होइन पैँताला बनाउनु, यस्तो गराउनु, फ्याटाउनु खुट्टाहरू यसो बनाएर जोडेर त्यसपछि टक्क यो भी आकारको बनाउँदा तपाईँको घुँडामा चाहिँ एउटा स्केल चाहिँ छिर्न मिल्ने हुनुपर्छ कि, त्यति अलिकति पुरै ठोकिन हुन्न, लक हुनुहुन्न, ठोकी ठोकी सक्यो यति यति भयो भने पनि कुरो मिल्छ है त यसमा चाहिँ है त साथीहरू। यो चाहिँ चेक गर्नुहोस् आफैले, सकिहालिन्छ। चेप्टो पैँताला नभएको, अब यो पैँताला पुरै हो, यस्तो बाङ्गो बाङ्गो हुन्थ्यो नि हाम्रो पैँताला, तपाईँले पैँताला टेक्नुभयो भने पुरै पैँतालाको त्यो पाइलो पर्ने बेलामा पनि थोरै बिचमा खाल्डो परेको हुन्छ हाम्रो पैँताला, तपाईँले चेक गर्न सक्नुहुन्छ, बाङ्गो बाङ्गो कोल्टे कोल्टे परेको हुन्छ पैँताला, त्यस्तो हुनुपर्छ। पुरै पुरै चप्पल जस्तो चाहिँ हुनुहुन्न है, चप्पल जस्तो हुनुहुन्न, पैँतालै जस्तो हुनुपर्छ है त। यसमा चाहिँ चेप्टो पैँताला नभएको भनेको त्यस्तो हो। प्रष्ट बोल्ने भएको होइन, अलिअलि बोल्न सके भइहाल्छ प्रष्ट रूपमा। अब तपाईँ कोही हुन्छ नि यो फकफकाउने हडबडाउने के के भन्छ नि, त्यस्तो हुनुहुन्न, बोल्नलाई कठिन नभएको पनि हुनुहुन्न होइन। ढाड ननुङ्गेको, यो चाहिँ ढाड ननुङ्गेको, यो चाहिँ पुरै बाङ्गो भएको धनुष टङ्कार भयो भने चाहिँ भएन है त। अनि शरीर पुरा झुकाउन सक्ने, यो चाहिँ तपाईँले 2-3 दिन प्र्याक्टिस गर्नुभयो भने तपाईँले नर्मल्ली सक्नुहुन्छ है त। यो चाहिँ जसले पनि सकिहाल्छ, यो हेर्नै पर्दैन। अनि दुबी नभएको भनेर भन्यो होइन, दुबी हुनु भएन। त्यसै गरेर जिउ कोल्टे नपरेको भनेर भन्यो है, जिउ कोल्टे नपरेको चाहिँ तपाईँको हुनु पर्यो। जिउ कोल्टे भनेको अब पुरै बाङ्गो भयो भनेपछि पनि फेरि त्यसले के हुन्छ त, त्यसलाई पनि फेरि समस्या हुन्छ। जिउ कोल्टे परेको भने आँखा छड्के नभएको भनेर भन्यो है त। आँखा छड्के भनेको अब हेर्दै कोही हुन्छ नि टेढा टेढा भनिन्छ नि, हो त्यस्तो टेढा टेढा खालको चाहिँ हुनु हुँदैन भनेको नर्मल्ली है त। अब त्यसै गरेर अरू के भनेको छ, अर्को भनेको छ ट्याटुको हकमा चाहिँ 2.5 इन्टु 2.5 cm सम्म कन्सिडर गर्न सकिने देख्ने ठाउँमा चाहिँ हुनु भएन। तपाईँको गालैमा हान्नुभएको छ ट्याटु होइन, अनि यो चाहिँ सानो छ भने पनि यो मिल्दैन फेरि त्यस्तो चाहिँ होइन, नत्र तपाईँले यसो हाततिर यता कतै कतै नदेखिने ठाउँमा हान्नुभएको छ भने चाहिँ टु इन्टु भनेको अब यो लम्बाइ 2.5 cm into चौडाइ पनि 2.5 cm भएको अब सानो सानो यत्रो यत्रोसम्मको ट्याटु चाहिँ अब यसो मिलाएर कन्सिडर गर्न सकिने भनेर भन्यो होइन। यसमा चाहिँ तपाईँले यसरी चाहिँ यसलाई चाहिँ मिलाउन सकिन्छ भनेर भनेको हो। त्यसै गरेर अर्कोमा चाहिँ के भन्यो त कन्जेसनल डिफर्मिटी भनेको यो चाहिँ जन्मजात तपाईँको चाहिँ कुनै कुनै हुन्छ नि, जन्मजात नै तपाईँको त्यस्तो कुनै किसिमको कुरूपता चाहिँ हुनु भएन भनेर भनेको छ हैन। त्यो त्यही नै हो, अरू यसमा त्यस्तो तपाईँको केही पनि होइन, यो सजिलै छ है त। यो चाहिँ प्राय हुँदैन पनि। अब जन्मजातै कुरूपता भयो भने त्यसमा चाहिँ समस्या हुन्छ। त्यसो भएर एक तिहाईभन्दा बढी तपाईँ नर्मल देखिनुहुन्छ, सिम्पल देखिनुहुन्छ, सामान्य व्यक्ति हुनुहुन्छ भने भइहाल्छ। यो चाहिँ यो प्रोग्रामको रूपमा आउँदैन है। एक तिहाईभन्दा बढी कपाल झरेको वा फुलेको हो वा रङ्गाएको नहुने। अब रङ्गाएकोलाई त अब कालो बनाउनु मिल्ला होइन, कपाल पुरै झरेको हुन्छ नि कोहीको होइन, पुरै झरेको हो त तालु अलिकति मात्रै होइन। एक तिहाई भनेको तपाईँको कपालमा 100वटा रङहरू छन् भनेपछि त्यसको एक तिहाई भनेको कति हो, त्यसलाई 33% होइन, 33वटा रङभन्दा बढी झऱ्यो भने चाहिँ गयो है त। त्यही किसिमले हेर्नुहोस् न, अब यो कपाल भनेको तपाईँको 100% भयो होइन, 33% भन्दा बढी झऱ्यो भने चाहिँ हुँदैन, अलिअलि तालु खुइलिएको केही हुन्न है त। यसमा चाहिँ एक तिहाईभन्दा बढी कपाल झरेको, मेजर अपरेसन स्केयर नभएको, स्केयर भनेको के हो त, यो के भन्छ खत होइन, खत अब पुरै अपरेसन गरेको खत छ भने शरीरमा चाहिँ हुँदैन, नर्मल्ली तपाईँको सामान्य त्यहाँ खतले फरक पर्दैन। तर जनरल मेडिकल एक्जामिनेसन भनेको छ होइन, यो अन्तर्गत नै यो पनि विश्व स्वास्थ्य परीक्षण अन्तर्गत चाहिँ के हेर्छ है त, त्यो बियरिङ भयो। अब तपाईँको चाहिँ जनरल पर्सनालिटी अब्जर्भेसन नर्मल हुनुपर्ने भन्यो होइन, पर्सोनालिटी जनरल पर्सनालिटी चाहिँ सामान्य हुनुपर्ने, कोही कोही हुन्छ नि यत्रो के बढी अन्य हेर्दा पनि एबनर्मल जस्तो किसिमको हुनु भएन भनेको। पल्स ब्लड प्रेसर नर्मल हुनुपर्ने होइन, पल्स ब्लड प्रेसर चाहिँ सामान्य भइहाल्छ। कुनै पनि दीर्घ रोग हुन्छ नि, दीर्घ रूपमा भएका रोगहरू, क्यान्सर, मधुमेह, यो हुन्छ नि कुनै दीर्घ रोगहरू होइन, के के दीर्घ रोग हुन् ती चेक गर्ने, तपाईँले यसो हेर्ने कता कता भेटिन्छ होइन, युट्युबतिर भइहाल्छ। ती छैन भने हुन्छ, के के हुन्छन् दीर्घ रोग भन्दा थाहा पाउनु होला। अनि I test भनेको चाहिँ आँखाको पावर +2 वा -2 भन्दा बढी नहुने भनेको छ। यो चाहिँ तपाईँले आँखा चेक गराउन पनि सक्नुहुन्छ। अनि कलर ब्लाइन्ड हुन नसक्ने, तपाईँले यसो यो नेटतिर तपाईँले कलर ब्लाइन्ड हुन्छ नि, तपाईँले यो छिर्के छिर्के छिर्केभित्र सानो सानो अलिअलि मधुरो देखिन्छ, अनि त्यसलाई चाहिँ तपाईँले ठम्म्याउनु पर्ने हुन्छ नि, त्यही भने हो, त्यो चेक गर्न सक्नुहुन्छ है त। अनि डेन्टल दाँतको हकमा के भनेको छ त हेरौँ है त। अगाडिको दाँत झरेको हुन नहुने, डाइरेक्ट अगाडिकै दाँत झरेको भने चाहिँ सकियो। फेरि नदेख्ने ठाउँमा दुईभन्दा बढी दाँत नझरेको हुनुपर्ने, नदेख्ने ठाउँमा दुईवटा जति झरे पनि केही भएन। चारवटाभन्दा बढी दाँत किराले खाएको हुनु नहुने, किराले खाएको दाँत छ भने पनि चारवटाभन्दा बढी खायो भने यो त भर्न पनि मिलिहाल्छ, यो पनि खासै प्रोब्लम नहोला। इएनटी भनेर भनेको छ, इएनटी अन्तर्गत के छ हेरौँ है त। कानबाट पिप आउने रोग हुन नहुने है, कानबाट पिप बगेको बगे गर्छ भने त्यस्तो चाहिँ हुँदैन है त। थिम्पानिक मेम्ब्रेन ठिक हुनुपर्ने भन्यो है। अनि त्यसो मुटु के भन्यो त, क्लिनिकल इक्जामिनेसन होइन, मुटुको क्लिनिकल भल्भहरू त्यो चेक गर्छ, क्लिनिकल इक्जामिनेसन चाहिँ नर्मल नै हुनुपर्छ भनेर भनेको छ, भल्भहरू त्यो। अनि हाइड्रोसेल होइन, हेर्निया पाइल्स, हर्निया पाइल्स होइन, भरिकोज भिन, यी कुरा चाहिँ हुन नहुने भनेर भनेको छ। यो पल्स हुन्छ नि, कुनै पाइल्स भनेको होला, यो पल्स हो र पाइल्स है, पाइल्स हुन्छ नि, पाइल्स फिस्टुला योहरू हुन्छ नि, ती रोगहरू चाहिँ हुनु नहुने भनेर भनेको छ, अरू केही छैन। यो चाहिँ यी चाहिँ नर्मल नर्मल कुराहरू हुन्, त्यस्तो खासै ठुलो प्रोग्राम दिँदैन, खास रिटर्न नै यो मेन कुरा हो। यो खत चाहिँ हुनु भएन होइन, कन्जेनिटल डिफोर्मिटी हुन नहुने त्यही भनिहाल्यो त्यही है त। ब्लड रुटिङ होइन, यस्तो यस्तो कुराहरू दिएको छ, यो पनि यसो चेक गर्नु होला है त। एक्सरे, युरिन रुटिन चाहिँ सही हुनु पऱ्यो होइन, दिसा पिसाब यो कुराहरू होइन, ड्रग एब्युज भएको त्यो ड्रगको हुन्छ नि, त्यो तपाईँले ड्रग लिएको त्यो किसिमको पनि चेक गर्छ। त्यसरी कन्जेनिटल डिफोर्मिटी हुन नहुने त्यस्तो कुरा भन्यो है त। यो चाहिँ महिलाको हकमा है त साथीहरू। अनि यो तपाईँ गर्भवती हुनुहुन्छ भने पनि त्यो कुरो मिलेन है त। युरिन प्रेग्नेन्सी टेस्ट गर्दा नेगेटिभ आउनु पऱ्यो है, गर्भवती भएको अवस्थामा त्यो हुँदैन। महिलाहरूले चाहिँ यो कुरा ख्याल गर्नुहोला, यो चाहिँ महिलाहरूको विषयमा मात्रै हो। अरू के छ, अरू चाहिँ अब कपाल सपाल काटेर ह्यान्डसम बनेर ब्युटिफुल बनेर के गरेर जाने हो, इक्जामको बेला त जाने कुरो भइहाल्यो है साथीहरू। यति नै हो यसमा भएको। अब यो भ्याकेन्सी तपाईँले अगाडि मैले देखाइहालेँ, भ्याकेन्सी त्यही हो। तपाईँले यसमा चाहिँ इक्जाममा सहभागी हुनुहोला, आइक्यूको क्लास प्लस इक्जाम तपाईँले ओन्ली 1000 रुपिसमा त्यो सबै लिन पाउनुहुन्छ, सबभन्दा प्रभावकारी हुन्छ साथीहरू। तपाईँले यहाँभन्दा पहिला पनि हामीले इक्जाम गराएका छौँ, धेरै साथीहरूबाट सकारात्मक प्रतिक्रिया आएर चाहिँ इक्जाम चाहिँ गराउनु पर्यो भनेपछि हामीले गरेको हो। सो यो 9861542933मा चाहिँ तपाईँले वाट्सएप गर्नुहोला। See you again with next video. Bye.